कसरी आर्यन सिग्देलको केही मिस्टेकले उनको करियर नै बर्बाद भयो, यो भिडियोमा राम्रोसँगले एक्सप्लेन गरिएको छ। सो यो भिडियो हेर्नुहोला है त।
नेपाली चलचित्र उद्योगमा आर्यन सिग्देलको राइज उनको बोइस चार्म, गुड लुक्स र मेन स्ट्रिम अडियन्ससँग रेजोनेट गर्न सक्ने अबिलिटीले भएको थियो। 2007मा किस्मत भन्ने फिल्ममा पहिलो पटक लिड रोलमा देखिएका सिग्देल लेट 2000तिर रोमान्टिक लिड हिरोको सिनोनिम बन्न पुगे र मौसम, मेरो एउटा साथी छ, कसले चोर्यो मेरो मन र नोभेम्बर रेन जस्ता धेरै कमर्सियल्ली सक्सेसफुल फिल्महरूमा काम गरे। 2009मा रिलिज भएको मेरो एउटा साथी छको
जय शमशेर जङ्ग बहादुर राणा।
पर्फर्मेन्सले उनलाई क्रिटिकल एक्लेमको साथै यङ्गर डेमोग्राफिकको म्यासिभ फ्यान फलोइङ बटुल्न मद्दत गर्यो। त्यस समयमा रोमान्टिक फिल्म्सको लागि सिग्देल गो टु हिरो थिए, जसले उनलाई नेपाली चलचित्रमा सबैभन्दा ब्याङ्केबल अनि महँगो हिरो बनायो। नेपाली चलचित्र उद्योगको कुनै समय हार्टथ्रोब रहेका आर्यन सिग्देलको पपुल्यारिटी र चाममा पछिल्लो समय उल्लेखनीय गिरावट आएको छ। एउटा महँगो हिरोबाट आफ्नो पुरानो स्टेटस रिगेन गर्न स्ट्रगल गरिरहेको एक्टरसम्मको उनको यात्राले नेपाली चलचित्र उद्योगभित्रका च्यालेन्जेस र चेन्जिङ डाइनामिक्सलाई नजिकबाट बुझ्ने मौका दिन्छ। आफ्नो करियरको प्राइममा उनी नेपाली फिल्म क्षेत्रको चक्लेटी हिरो भनेर चिनिन्थे। मेरो एउटा साथी छ र नोभेम्बर रेन जस्ता फिल्महरूले उनलाई एउटा क्विन्टेसेन्सियल रोमान्टिक हिरोको रूपमा इस्ट्याब्लिस गरिदियो।
आर्यन सिग्देल एक्टर त एकदम बबाल लाग्छ क्या मलाई पनि। यो मेरो एउटा साथी छ र नोभेम्बर रेन होइन, यति राम्रो फिल्म थियो होइन।
तर यो सफलता उनको लागि दुई धारे तरबार बनिदियो। ओभर टाइम अडियन्सले उनलाई वान डाइमेन्सनल पर्सपेक्टिभबाट हेर्न थाले र उनी सिमिलर रोल्समा टाइपकास्ट हुँदै गए। जसै नेपाली फिल्म उद्योग इभल्भ हुँदै गयो, नेपाली दर्शकहरू पनि इभल्भ हुँदै गए र आर्यनको रोमान्टिक पर्सोना आउटडेटेड भएको महसुस गर्न थाले। दर्शकहरूले उनीबाट डाइभर्स क्यारेक्टर्स र स्टोरिज खोज्न थाल्दा विक स्क्रिप्ट्स र डल डिरेक्सन भएका फिल्महरू रोज्न पुगे, जसले उनलाई इरिलेभेन्ट बनाउँदै गयो। डेढ दशक यता नेपाली फिल्म इन्डस्ट्रीले रियलिस्टिक र कन्टेन्ट ड्रिभन फिल्म्सतर्फ सिफ्ट हुँदै सिग्निफिकेन्ट चेन्ज महसुस गरेको छ। नयाँ एक्टर्स इमर्ज हुँदै गर्दा फ्रेस ट्यालेन्ट्स र भर्साटिलिटी पर्दामा देखिन थालेका छन्। यसले आर्यनको इस्ट्याब्लिस तर स्टेटिक इमेजलाई ओझेलमा पारेको छ। अनमोल केसी र प्रदीप खड्का जस्ता मेन स्ट्रिम हिरोहरू, जो आफ्नो डाइनामिक पर्फर्मेन्स र समसामयिक कथाहरूद्वारा यङ अडियन्सलाई हलसम्म तान्ने गर्छन्, उनीहरूको राइजले गर्दा आर्यनलाई आफ्नो पुरानो पपुल्यारिटी मेन्टेन गर्न च्यालेन्जिङ बनाएको छ। नेपाली चलचित्र उद्योगले नयाँ ट्रेन्ड्स र स्टोरी टेलिङ टेक्निक्सलाई अँगाल्दै गर्दा सिग्देलको रिलक्टेन्सी र आफूलाई कलाकारको रूपमा रिइन्भेन्ट गर्न नसक्दा उनी पछि पर्न गए। प्रोफेसनल च्यालेन्जेस बाहेक आर्यनको मिडिया प्रेजेन्स पनि समयसँगै घट्दै गएको छ। कुनै समय इन्टरटेनमेन्ट रिलेटेड न्युज र मिडियामा नियमित फिचर हुने उनी रिसेन्ट टाइम्समा उनका ती फिचर्स छिटपुटमा लिमिट भएको छ। यो लिमिटेड भिजिबिलिटी र युट्युब जस्ता डिजिटल प्लेटफर्म्समा झुम्मिने अडियन्ससँगको इङ्गेजमेन्टको कमीले उनको अर्ली डेजको पपुल्यारिटी मेन्टेन गर्न उनलाई गाह्रो भएको छ। आर्यनले नाइके र होमवर्क भन्ने फिल्महरूमा आफूले गरिरहेको रोमान्टिक क्यारेक्टर्सभन्दा अलिक भिन्न क्यारेक्टर्स गरेर आफूलाई रिइन्भेन्ट गर्ने प्रयास पनि गरे।
गन्तव्य हरेक व्यक्तिको आफ्नो आफ्नै गन्तव्य हुन्छ।
नाइके चाहिँ कोनी, तर होमवर्क भन्ने फिल्म पनि राम्रो लागेको थियो मलाई। अब एक्टिङ पनि राम्रो थियो।
तर सोचे अनुरूप सफलता पाउन सकेनन्। नाइकेमा उनले पोर्ट्रे गरेको क्यारेक्टरले वान्टेडको सलमान खानको झल्को दिलाउँथ्यो भने होमवर्कको हरिकृष्ण प्रसाद शर्मा नामको क्यारेक्टरको उनको पोर्ट्रेयल कन्भिन्सिङ थिएन। उनको प्रोडक्सन डेब्यू कायराले पनि बक्स अफिसमा उल्लेखनीय प्रभाव पार्न सकेन। कारण थियो विक स्क्रिप्ट, प्रेडिक्टेबल प्लट्स अनि डल प्रेजेन्टेसन। यी असफलताहरूले आर्यनले दर्शकको चेन्जिङ प्रेफरेन्सेससँग एड्याप्ट गर्न स्ट्रगल गरिरहेका छन् भन्ने पर्सेप्सनलाई झनै बलियो बनाइदियो। असफलताहरूका बावजुद पनि आर्यन सिग्देल आफ्नो भविष्यप्रति आशावादी छन्। उनको रिसेन्ट प्रोजेक्ट सेलेक्सन्सले आफ्नो फ्यान्ससँग रिकनेक्ट गर्न र इन्डस्ट्रीमा बाउन्स ब्याक हुने उनको इच्छालाई सङ्केत गर्छ। हालसालै रिलिज भएको फिल्म पूजा सार्कीमा निर्वाह गरेको पुजारी क्यारेक्टरको पोर्ट्रेयलबाट उनले राम्रै तारिफ बटुले। Let's hope बुद्धिसागरको लेखन र दिपेन्द्र के खनालको डिरेक्सनमा बन्दै गरेको उनको अपकमिङ फिल्म के घर के डेरा घर नम्बर 2ले उनको डिक्लाइन भएको पपुल्यारिटीलाई रिइस्ट्याब्लिस गर्न पुस गर्नेछ। आर्यन सिग्देलको फिल्मी यात्रा फिल्म उद्योगको भोलाटाइल नेचरको अनुस्मारक हो, जहाँ सेलिब्रेटेड स्टारहरू पनि आफ्नो अपिल मेन्टेन गर्न स्ट्रगल गर्न सक्छन्।
आर्यन सिग्देलको एक्टिङ करियर अब नेपाली फिल्म इन्डस्ट्रीको चेन्जिङ डाइनामिक्ससँग अड्याप्ट गर्न सक्ने एबिलिटी र कम्पेलिङ पर्फर्मेन्सेसद्वारा अडियन्सेससँग रिइन्गेज हुन सक्ने क्यापेसिटीमा निर्भर हुन्छ।
त्यही त। सो यी सब कुराहरू भइरहँदा होइन, आर्यन सिग्देल चाहिँ यसरी 81 अहिले चाहिँ अलिकति उनको भनौँ न मार्केट भ्यालु अलिकति डाउन नै छ क्या। के कारणले उनी यसरी अलिक डाउन हुन पुगे होइन? अब सबै कुराहरू ठिकै छ होइन, अब लुक्समा अब लुक्स नै राम्रो छ, जिउ ज्यान पनि एकदम ठिकै नै छ होइन, सबै कुरा राम्रै हुँदा हुँदै पनि उनको करियरमा चाहिँ किन यसरी डाउनफल भयो होला त? अब केही कारणहरू पनि हुन्छ होइन। हुन चाहिँ जस्तै अब भनौँ न सबै फिल्म साइन गर्नु क्या, राम्रो फिल्म त उनले गरे गरे होइन, जस्तो नोभेम्बर रेन, मेरो एउटा साथी छ, फिल्महरू त राम्रै छ नि त होइन, तर उनले अब त्यो नराम्रो फिल्महरू पनि साइन गरे क्या। जस्तो अब पछिल्लो समय यो के के अब फिल्मको नाम नै त नलिउँ, तर अब एकदम जस्तो पाए त्यस्तै फिल्म पनि उनले साइन गरिसकेपछि भनेको अब दर्शकले त बिस्तारै बिस्तारै अब त्यस्तो कुराहरू त मन पराउँदैन नि त, जस्तो पाए त्यस्तै फिल्म त अब हेर्ने कुरा नै आउँदैन। त्यो भइसकेपछि भनेको उनको डाउनफलको सुरुवात चाहिँ पहिलो भनेको चाहिँ त्यो पनि हुनसक्छ। अनि अब अरू अरू कारण पनि हुनसक्छ, बाक्लै फिल्म गर्नु क्या। अब एक समय त अब इन्डियाकै बलिउडकै कुरा गरौँ न, आमिर खान होइन, शाहरुख खानहरूले भनेको एकदम चुज गरेर 2 वर्ष 3 वर्षमा एउटा एउटा फिल्म गर्ने गर्छन् क्या। तर अब उनले चाहिँ एक बेला चाहिँ एकदमै रेगुलर फिल्म गर्ने क्या, मान्छेले हेर्दा हेर्दा वाक्क हुने गरेको उनले फिल्म गरिसकेपछि भनेको त्यसले पनि उनलाई अलिकति प्रभाव पार होला। अनि अरू कारणहरू पनि छन् होला छन चाहिँ, तर केही कारणहरूमध्ये यी पनि हुन् हुन चाहिँ होइन। अनि अब एउटै खाले फिल्म भयो क्या, भन्नाले उनले चाहिँ लभ स्टोरी जनरको मात्र फिल्म गरिराख्ने भयो क्या, भन्नाले अब लभ स्टोरी मात्रै भयो। अहिले त अब सबै खालको हुनु पऱ्यो नि त, एकदम भर्सटाइलिटी चाहिँ अलिकति कम नै भयो, अलिकति एक्सन हुनु पऱ्यो, कमेडी हुनु पऱ्यो होइन। उनको चाहिँ एकदम एउटै खालको क्या, रोमान्टिक मात्रै भयो, लभ स्टोरी मात्रै भयो। अनि त्यो कारणहरू पनि होला होइन। जस्तो अब त्यति बेलाकै अब भनौँ न निखिल उप्रेती, विराज भट्टहरूले पनि उनीहरू पनि अब डाउनफल सुरु हुनुको कारण एउटै भयो क्या, उनीहरूको चाहिँ एक्सन मात्रै भइसकेपछि भनेको मान्छेले एउटै चिज गर्दा गर्दा हेर्दा हेर्दा वाक्कै नै हुन्छ नि त। सो त्यही पनि भएको होला एउटा कारण चाहिँ, उनले लभ स्टोरी फिल्मलाई अलिकति बढी प्रायोरिटी दिए, लभ स्टोरीदेखि बाहेक अरू पनि गर्नु पर्थ्यो। त्यही हो, यस्तै यस्तै कारणहरू होइन। अनि अब अहिले त अब मिडियाको समय छ होइन, युट्युब भयो, टिकटक भयो, यस्ता यस्ता कुराहरूमा पनि अलिकति उनको एक्टिभिटी चाहिँ अलिकति कम नै भएर पनि अब पछि परेका हुन् कि भन्ने जस्तो लाग्छ लाग्न चाहिँ होइन। अहिलेको समयमा अब यो सामाजिक सञ्जालमा त एक्टिभ भएन भने त गाह्रै छ, जसलाई पनि गाह्रै छ। अनि उनको एक्टिभिटी अहिले चाहिँ अलिकति ऊ एक्टिभ देखिन थालेका छन् होइन। पहिला त्यो बेला चाहिँ अलिकति उनको एक्टिभ भनौँ न अलिक कमै नै थियो। अनि अब त्यस्तै भयो। ओभरअलमा भन्नुपर्दाखेरि आर्यन सिग्देल मलाई चाहिँ एकदमै मनपर्छ होइन। मैले त उनको फिल्म एकदमै धेरै हेर्ने गर्थेँ क्या, पहिला पहिला धेरै नै हेर्ने गर्थेँ। मलाई चाहिँ एकदमै मनपर्छ। तपाईँलाई कस्तो लाग्छ आर्यन सिग्देल कमेन्टमा लेखिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।